हामी चाहिँ यो के अरे तारा खसेको ठाउँ भनेर हेर्न आएको होइन गाइज। अहिले चाहिँ यो तारा खसेको ठाउँमा स्ट्रिक्टली प्रोहिबिटेड भनेर लेखाएको छ, बन्द गराएको छ गभर्मेन्टले होइन, साउदी गभर्मेन्टले बन्द गराएको छ अरे, आउनु चाहिँ पाइँदैन। तारा खसेको ठाउँतिर आउनुभयो भने कृपया ध्यान दिएर मात्रै आउनु होला, किन भन्दा यहाँभित्र छिर्न पाइँदैन। अहिले यसरी चाहिँ बोर्ड लगाएको छ है, तपाईँहरूलाई जानकारीको लागि यो भिडियो बनाएको थिएँ। अहिले हामी चाहिँ तारा खसेको ठाउँमा यति बेला यस्तो बेलामा टक्क आइरहेछौँ, रमाइलो लागिरहेछ ठाउँ त एकदम बिन्दास है, तर जान पाइएन। एनिवे केही छैन, बाहिरको रमणीय वातावरणमा हामी चाहिँ यसो रमाइलो गरेर अब चाहिँ एकछिनमा सट्ट निस्किन्छौँ यहाँबाट है गाइज। ल यो हो तारा खसेको ठाउँ। अहिले पहिला गेट थिएन अरे, अहिले चाहिँ गेट लगाएर यसरी चाहिँ बन्द गरेको छ है त, तपाईँहरूको लागि जानकारी। आज फेरि हामी कसर मल, त्यो साउदी अरबको रियाद स्थित यो त कसर मल भन्छ यसलाई, हामी कसर मलमा छौँ अहिले।
कता खोक्ने बल्ल देख्ने। हेलो पण्डितजी नमस्ते हजुर,
यहाँ हामी चाहिँ कसर मल
नमस्कार करै छी, रिप्लाई न करली।
कफी पिएर अवस्था हो यो है। अनि हामी तिनजना छौँ, यस्तो छौँ।
ठीक है, आए के ना
आज चाहिँ फुर्सदको समय मिलाएर ड्युटी सकेपछि घुम्न जाउँ भनेर हामी चाहिँ अहिले यो स्टारबक्समा, म त हेर्नु युनिफर्ममै छु, अफिसकै युनिफर्ममा छु म होइन, अफिसको युनिफर्म नखोलिकन हामी चाहिँ यसरी घुम्दै आएको थियौँ।
मैं मारतली बुझाए
यो ठ्याक्कै रमदानको त्यो इफ्तार खुल्ने बेला भयो, ठ्याक्कै इफ्तार खुल्यो, खुलेपछि हामी चाहिँ यहाँ टक्क सुरुमै स्टारबक्स कफी खानु भनेर आइयो, खाइयो होइन।
आयो। सऊदी में भी इंटरनेशनल बाहर स्टारबक्स कॉफी परे अहाँके अमेरिकन
एउटा स्यान्डविचको कति भन्नु न, एउटा स्यान्डविचको 29 रियाल भनेको, 29 रियाल भनेको त्यसमा प्लस 15% पनि आउँछ क्यारे होइन, 29मा 15% पनि आउँछ। 29मा 15% आउँदाखेरि तपाईँको लगभग नेपालको 1000को एउटा सानो स्यान्डविच। अब यो कफीलाई कति पऱ्यो सर? कफीको पनि अब हिसाब गर्दै जाउँ, नेपालमा नेपाली हिसाबले कति पर्दो रहेछ होइन। अहिले हामी चाहिँ स्टारबक्समा, यो स्टारबक्स अलिकति महँगै हुँदो रहेछ क्यारे,
19 रुपियाँ भ्याट छोडेर,
भ्याट छोडेर 19 भनेपछि 19 रुपियाँमा 15% पनि भ्याट लाग्छ यसमा होइन। गर्दाखेरि तपाईँको
चिज उसको 29 रुपियाँ।
29-30 रुपियाँ जति एउटा स्यान्डविचको, 19 रुपियाँ अनि कफीको। हामी यसरी चाहिँ खाएर बसिरहेछौँ। अब हामी खाइयो होइन।
महँगा कॉफी के
अब निस्केर यसो फेरि अब एउटा सप छ माथि ब्रान्ड फरलेस भन्ने, त्यहाँनिर हामी एकचोटि जान्छौँ।
देखाबै छी। 3 गो
त्यहाँ के रहेछ त्यहाँको अनि आइटमहरू, कपडाहरू के के छ होइन, त्यो हेर्छौँ होइन। अहिले हामी कसर मलमा छौँ, जहाँ तपाईँ माथि यहाँ बक्स सिनेमा पनि देख्न सक्नुहुन्छ।
24 मतलब
हामीले बाह्र गाउँ भन्ने मुभी नेपाली पहिलो भनौँ न ऐतिहासिक मुभी हो यो, पहिलो त होइन यो दोस्रो मुभी हो, तर चाहिँ एकदम सफलता प्राप्त गरेको पहिलो मुभी भनेर चाहिँ हामीले बाह्र गाउँलाई चिनिन्छ कि। त्यो बाह्र गाउँ मुभी पनि यहीँ नै लागेको थियो, हामी यहीँ आएर हेरेका थियौँ। एकदम हाउसफुलका साथ चलिरहेको मुभी थियो बाह्र गाउँ। अहिले फेरि हामी त्यही ठाउँमा यसो घुम्दै घुम्दै आज यो ईदको रमजानको समय छ, अलिकति ड्युटी टाइम पनि अब 5 बजे 5:15 बजे हामी निस्केको हुन्छौँ। ठक्क निस्केर अहिले चाहिँ हामी यहाँ चाहिँ बसिरहेको छौँ है सर। म अहिले अब युनिफर्ममै छु, अब एकछिन जानुपर्छ घुमेर गएर अनि त्यसपछि घरमा गएर खानासाना पकाउने खाने काम हुन्छ है त सर।
सब इन्डियन रहेको महँगा।
अरू विस्तारमा फेरि हेर्दै गरौँला। हामी यो महँगोमा हामी हो खाना खानलाई। आज हामी त्यो कसर मल घुम्दा घुम्दै ठ्याक्कै यो महँगो भन्नेमा आइयो कि यो फुड कोर्टमा होइन, फुड कोर्टमा खाँदैछौँ।
नाम महँगो, सामान महँगो।
नाम पनि महँगो, फेरि सामान पनि महँगो रहेछ। यो एउटा पेप्सी, तिनवटा पानी, एउटा जुस र अनि यो चाउचाउ जस्तो छ स्पागेटी, अनि यो भात जस्तो यस्तो यो थाल पनि छैन, यस्तोमा दिएको छ। यसलाई कति भन्नु न, 85 रुपियाँ रियाल है, रुपियाँ होइन, 85 रियाल। अनि हामी यहाँ छौँ अहिले है। यसलाई यो कसर मल हो। हामी अघि नै भन्दै थियौँ नि, मैले अघि नै तपाईँहरूलाई स्टारबक्स खायो भनेर। धेरै बेरपछि अब स्टारबक्स खाइसकेपछि है, म त युनिफर्ममै छु नि अहिलेसम्म पनि, सिटी एक्सप्रेसको युनिफर्म लगाएरै बसिरहेको छु म। ड्युटीबाट आउने बित्तिकै हामी यसरी टक्क तपाईँको भनौँ न त्यो कसर मलको फुड कोर्ट एरियामा बसिरहेको छौँ है।
म चाहिँ अलराइदिएको है।
यसरी चाहिँ हामी अब एकछिनपछि यो खाइयो, महँगोमा आएर महँगो भयो तिरेर खाइयो कि साउदी अरबको यो रियादको कसर मल है। अरू फेरि पछि अपडेट गर्दै गर्छु ल म तपाईँहरूलाई। हेर्दै गर्नु होला मेरो युट्युब च्यानल, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, मन पऱ्यो भने हल्का यसो पिक्चर पनि दिनु होला है त। ठ्याक्क अब हामी चाहिँ अब निस्किने बेला भयो हाम्रो है। अब हामी अब निस्क्यौँ। अब तपाईँहरूको के छ भन्नुहुन्छ नि, टक्क यहाँबाट यस्तो छ यो हामी अहिले कसर मलमै छौँ अझसम्म है। अब यताबाट हामी निस्किँदैछौँ। हल्का यसो अलिकति रेड ट्यागतिर गइयो होइन, रेड ट्यागतिर। अनि त्यसपछि यो सेपोरेक्स एक्सप्रेस यतातिर होइन, सोप एक्सप्रेसतिर गइयो। अनि हामी यतातिर छौँ अहिले, यता यो फ्राइडे स्राइडेतिर घुम्दैछौँ। पुरै अब यो रमदानको अफर चलिरहेको छ यहाँ सबै है। हामी चाहिँ अहिले यो अब ग्राउन्ड फ्लोरमा आइपुग्यौँ, अब ग्राउन्ड फ्लोरमा जाँदैछौँ। अब हामी यहाँबाट सिधै अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। यहाँबाट झर्दैछौँ। यहाँबाट निस्केपछि हामी अब सिधै हाम्रो गन्तव्य भनेको हाम्रो घरै हुन्छ। अहिले तपाईँको रातिको बज्यो, कति बज्यो भन्नुहुन्छ भने यहाँको साउदी अरब टाइम अहिले तपाईँको बज्यो 11 बज्यो, 10 बज्यो, ए 10 बज्यो। अब 10 बजे अब हामी यहाँबाट निस्किँदैछौँ। हामी चाहिँ अब घरै पुग्छौँ। हाम्रो गाडी पार्किङ पनि यति अगाडि छ। यहाँ अहिले इदको अब ईद आइरहेछ नि त, ईदको यहाँ रमाइलो छ पुरै।
तल हाम्रो माथि हो, गाडी माथि हो तल।
यहीँ माथि होला गाडी हाम्रो। अहिले ईदको अफर चलिरहेछ, स्प्रेहरू पर्फ्युमहरू टन्न दामी दामी पाइरहेछ होइन। अनि यहाँ चाहिँ हेर्नु न, यस्तो स्प्रेहरू पाउने ठाउँ छ यो पुरै, यस्तो खालको पुरै स्प्रेहरू पाउने। अनि यहाँ सिम कार्डहरू पनि यसरी पाउँछ यहाँ। यहाँ चाहिँ लेडिजहरूको लागि पाउने बुर्का सुर्का पाउने ठाउँ यस्तो हुन्छ यहाँ, यस्तो हुन्छ होइन। यो अहिले हामी मलतिर घुमिरहेको छौँ है। यहाँ यसरी हामी घुम्दा घुम्दै घुम्दा घुम्दै अब हामी चाहिँ बाहिर आउने बेला भइसक्यो। अल कसर मल भन्छ यहाँ चाहिँ। यहाँको यो जुन ट्रेडिसनल लुगा यस्तो हुन्छ, यो यसलाई भन्छन् के अरे अबया। तपाईँ देख्न सक्नुहुन्छ यहाँ टन्नै। यो अहिले ईदको अन्त यस्तो लाइटिङहरू हुन्छ। यो ईद भनेको यो लाइटिङहरू हो क्या, यो लाइटिङहरू हुन्छ यसरी। ए भित्र पुरै यहाँनिर दिदीबहिनीहरू छ। यो पार्किङ एरिया हो यो है त। अब हामी पार्किङ एरियामा आयौँ, अब हामी अब रुममा जान्छौँ है त। आजलाई bye bye, just feel it.